ल घाँस पनि काटिसकियो, टक्क लगाएर यी खाँदैछ यिनीहरूले चट्ट लगाएर होइन। यसरी घुसार्ने हो नि त गाईछहरू, यसरी घुसारेपछि त फेरि छ। यस्तो बबाल तरिकाले माल पाकेछ। यस्तो छ गाईछहरू। अब हाने ल, कस्तो भयो त। सो हेलो गाइज, फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भिडियोमा। सो के छ खबर तपाईहरुको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले माथि बारीदेखि भिडियो स्टार्ट गरेको छु होइन। मेरो भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला गाइजहरू। अनि आज चाहिँ म यतै बारीतिर है टक्क लगाएर अस्ति देखाइरहेको थिएँ तोरी फुल्नु थालिसक्यो है तोरी चाहिँ यो तरिकाले, तर यस्तो बाकुलो छैन, त्यही भएर अलिक मसिनो छ, बबाल छ है बबाल। फुल्ने तर्खर हुँदैछ, यता हल्का फुल्दैछ, यता पनि त्यस्तै छ। सो अनि आज चाहिँ म यता बारीतिर आइरहेको छु होइन, चट्ट लाएर। यहाँ गोरुहरू पनि लिएको छु। अब यतै हुन्छ मेरो 2-4 दिन काम। यिनीहरूले घाँस पनि खाएनछ यार, यस्तो बिजोग बनाउँछ। फेरि यो रुखको घाँस खाने बानी छैन नि त यिनीहरूलाई, यस्तो नाश पार्ने भयो नि त आज यिनीहरूले है खान। तर पेट चाहिँ अघाएको छ है, अघि बिहानै घाँस दिएर हिँडेको। जहिले फेरि यो अम्लिसोको घाँस खाने बानी छ नि त, त्यही भएर यिनीहरूले रुखको घाँस चाहिँ खाँदैन। अब यहाँ तल फेरि मेरो हल्का काम छ, त्यो काम हान्नुपर्ने हुन्छ। अनि हल्का अम्लिसोको घाँस काटेर लगाइदिनु पर्ने हुन्छ गोरुहरूलाई। सो यहाँ तल चाहिँ मेरो के काम छ भन्दाखेरि म देखाइहाल्ने छु एकैछिनमा। गाह्रो छ है यस्तो, फेरि घाम लागेर टनक्कै होइन, ठ्याक्कै अहिले फेरि बस्नु पनि 1 बजिसकेको छ। 1 बजेको घाममा काम गर्नु यस्तो गाह्रो हुन्छ गाइजहरू। फेरि है तेरी हौ, यहाँ मेरो ड्रागन फ्रुटको बोटहरू पनि यो त पाकेछ यार, के हो यार, नफली नै पाकिएको छ त, के भयो यसलाई चाहिँ? यस्तो पो भयो त यो त। अनि पाकेर बिजोग भएछ यो चाहिँ, के भयो यस्तो भयो होइन। यहाँ तलको चाहिँ ठिक छ, पलाउँदैछ है। यो चाहिँ अस्ति असारतिर रोपेको होला, असार साउन भदौ असोज कार्तिक, अहिले कार्तिक 5 महिनामा यत्रो भयो। रोप्नु चाहिँ त्यत्रो सानो तलको त्यत्रो रोपेको, 2 फुट किलो चाहिँ बढेको छ। यो पनि बढ्नु चाहिँ बढ्दै थियो, यहाँ पाक्यो, यहाँ पनि निस्किँदैछ, यहाँ दिँदैछ। अनि यहाँ एउटा सानो टक्क लाएर आज चाहिँ चिटिक्कैको एउटा सानो गोठ बनाउने सोचमा छु कि म, एउटा सानो कटेज बनाइदिउँ कि भनेको। यस्तो दामी पारामा खम्बा पनि ल्याइसकेको छु, किन भन्दाखेरि अब बर्खामा चाहिँ एकदम झ्याउ हुन्छ नि त कटेज भएन भने। माथि पनि छ, अब यहाँ चाहिँ तर बनाउनु पर्ने हुन्छ, किन भन्दाखेरि माथि पनि अस्थायी भयो, यहाँ चाहिँ अलिक ठाई तरिकाले दामी पारामा बनाउने सोच्दैछु। यहाँ चाहिँ यस्तो बबाल तोरी मुला पनि रोपेको छु, मुलाको हालत यस्तो छ, यस्तो बबाल छ तोरी है। यहाँ चाहिँ फेरि यस्तो कडा छ, फुल्दैछ, मौरीहरूको रजै चल्दैछ है, दिँदैछ नि त हौ मौरीहरूले त। अनि यतिको त दिनुपर्ने हुन्छ अर्ग्यानिक तोरीको फुल होइन। अब मौरीहरूले के के गर्छ थाहा भएन। यहाँ चाहिँ ठिक छ, सबै फुलिसकेको छ है, फुल्ने तर्खरमा छ। अब चाहिँ यस्तो बबाल देखिन्छ होला फुलेपछि। यहाँ तल चाहिँ फुलेर यस्तो दामी देखिरहेको छ, तर अलिक बाकुलो भइसक्यो यता चाहिँ। अस्ति उखाल्नु चाहिँ आएको, तर अब जानिएन होइन, तर यस्तो सुक्खा भइसकेको छ। यता चाहिँ ठिक छ, यत्तिको ठुल्ठुलै छ। यहाँ चाहिँ अलिक सानो छ, के भयो, मल त छर्नु त छरेको गाईहरू र पनि भएन होइन। अब हुन्छ होला भन्ने आश चाहिँ हो। ल यस्तै छ।
सो अब चाहिँ यहाँ तल किला छ, त्यो माथि लिएर हल्का किलाहरू गाड्नु पर्ने हुन्छ आज चाहिँ। यहाँ चट्ट लगाएर मैले खम्बा गाड्नुलाई डोब खन्नु पर्ने हुन्छ होइन, टक्क लगाएर एकछिन खन्छु चट्ट। यो आज खम्बाहरू छ तिनीहरू चाहिँ गाडिराख्नु पर्ने हुन्छ। आजको मेरो दिन यही छ, मेरो काम आजको दिनमा चाहिँ होइन। गयो त नि सब। ल मेरो खम्बाहरू रेडी भयो गाइजहरू, टक्क लाएर गाडिसक्यो नि चट्ट लाएर। तल्लो साइडमा तिनवटा, माथिल्लो साइडमा पनि तिनवटा, एउटा चाहिँ सानो छ बिचको, छेउछेउको चाहिँ एकदम डह्रो खालको छ। चाहिँ हाम्रोतिर पैनाथी भन्छ, यसको नाम चाहिँ केही थियो, अर्कै थियो नाम चाहिँ मैले बिर्सेँ यसको। एकदम दह्रो खालको हो क्या यो, यस्तो दह्रो तरिकाले टक्क लाएर गाडिसक्यो होइन। अब यसको छाना चाहिँ भोलि लाउनु पर्ने हुन्छ। यहाँ माथि बोलो अझै दुईवटा ल्याउनु पर्ने हुन्छ, अनि माथिदेखि टिन टक्क लाउनु पर्ने हुन्छ। टिन चाहिँ आज लिएर आएको छुइनँ, भोलि लिएर आउने हो। अनि भोलि चट्ट लाएर यो बनाइसक्नु पर्ने हुन्छ। त्यसपछि बर्खामा चाहिँ यस्तो बबाल तरिकाले यहाँ बस्नु पर्छ पानी पर्दाखेरि, किन भन्दाखेरि त कामतिर आइन्छ नि त, गोठ छैन, गोठ नभएपछि एकदम बिजोग हुन्छ। माथि सानो छ, अब त्यसले अलिक काम गर्दैन, त्यही भएर यो चाहिँ बनाउँदैछु गाइजहरू। सो यस्तै छ, यस्तो बबाल घाम लागिरहेको छ। यहाँ माथि हाम्रो झन्डा देखिँदैछ गाइजहरू, अनि झन्डी डाँडा चाहिँ यो माथि, झन्डी डाँडामा पनि झन्डा फरफर फरफर हुँदैछ यस्तो बबाल तरिकाले। सो अब चाहिँ म माथि लागेँ, गोरुहरूले हल्का घाँस लगाइदिनु पर्ने हुन्छ, अघि लगाएको खाइसक्यो होला। ल घाँस पनि काटिसकियो टक्क लगाएर, यी खाँदैछ यिनीहरूले चट्ट लगाएर होइन। त्यस्तै छ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि लगभग 3:30 बज्नु लागिसकेको अवस्था। अब चाहिँ म खाजा खानुपर्ने हुन्छ गाइजहरू, भोक लाग्यो चट्ट लगाएर होइन। खाजामा चाहिँ के छ भन्दाखेरि एउटा मात्रै चाउचाउ लिएर आएको छु। अब त्यो चाउचाउ व्यस्त गरेर हान्नुपर्ने हुन्छ। यहाँ छ अर्को झोला मेरो, टक्क लगाएर चाउचाउ छ है। यहाँ चाहिँ कताको हो झिक्दैछु। यहाँ चाहिँ एक पाकेट चाउचाउ छ, यो चाउचाउ अब खानुपर्ने हुन्छ। खाजा भोक लाग्यो नि त, अब चट्ट खाजा खाने, त्यसपछि मात्रै अरू काम गर्ने अरू। ल गाइजहरू अब चाहिँ म आगो फुक्नु पर्ने हुन्छ, त्यसको लागि दाउरा खोज्दैछु चट्ट लाएर।
कता छ हाम्रो दाउराहरू चाहिँ यता रहेछ है, यहाँ रहेछ नि त दाउरा। टक्क लगाएर आगो फुक्नु पर्ने हुन्छ अनि चाउचाउ टक्क उमाल्ने अनि खानुपर्ने हुन्छ। है ती दाउरा भएपछि काम टर्छ नि त, टक्क लाएर। अब मेरो चाउचाउ चाहिँ कहाँ उमाल्छु भन्दाखेरि एउटा ढुङ्ग्रो लिएर आएको छु, यही ढुङ्ग्रोमा उमालेर खानुपर्ने हुन्छ आज चाहिँ चाउचाउ। हेरौँ कस्तो हुँदो रहेछ, फर्स्ट टाइम ट्राई गर्दैछु गाइजहरू होइन, कस्तो हुन्छ। चट्ट लाएर यता आगो फुकिदिन्छु म अब, अनि त्यसपछि चाउचाउ उमालेर खाने हो टक्क लाएर। अहिले त फेरि सहजै आगो पनि बल्छ नि त गाइजहरू होइन। हिउँदो याम लागिसक्यो, हिउँदो सुक्खा भइसक्यो चारैतिर, आगो बल्नुलाई त टेन्सनै छैन, केहीको तनावै छैन त। चट्ट लाउने हो, आगो बली त गयो तरिकाले। चट्ट लाएर आगो बालिसक्यो यी यस्तो बबाल तरिकाले। अब आगो बल्यो, अब थोरै एक दुई पात तोरीको साग टिप्नु पर्ने हुन्छ होइन। अब अलिक नफुलेकोतिर राम्रो राम्रो टिप्नु पर्ने हुन्छ। चट्ट लाएर हाम्रो तोरी यस्तो छ कि फेरि बाक्कुलो है, फेरि के छ त हो, छैन त हो। यस्तो बिजोग बनाउँछ फेरि तोरीले। यी फुलेको पनि पो टिपिएछु यार, नफुलेको नफुलेको मात्रै टिप्नु पर्ने हो खासमा, फुलेको चाहिँ अलिक मिठो हुँदैन नि त फेरि। ल चट्ट लाएर यति भएपछि काम बनियो, जुगाड हुन्छ नि त यति भएपछि त गाइजहरू। हल्का त हात धुनु पर्ने हुन्छ होइन, पानी यस्तो छ, सफाइ हो यो पानी एकदम सफा।
क्लियरली हात धुने हो। त्यसपछि चाहिँ अब हेरौँ गाइजहरू के हुन्छ होइन। आज ढुङ्ग्रोमा टक्क लाएर चाउचाउ पकाउने सोच गरेको छु मैले चाहिँ। यहाँ छ चाउचाउ होइन, यहाँ छ ढुङ्ग्रो चट्टै। दिउँ न त, यो चाहिँ मैले धुएँ बाँस, पानी हल्का चोखाउनु पर्ने हुन्छ। ल ठिक छ। यति भइसकेपछि गाइसहरू चाउचाउ खोल्ने हो। टक्क लाएर यसको मसला यहाँ छ, यो मसला पनि लाउँछु म। चाउचाउ टक्क पुरै चाउचाउले चाहिँ यसरी पिस पिस पारेर यहाँ घुसार्नु पर्ने हुन्छ है। यो तरिकाले घुसार्ने हो नि त, अट्दैन पो रहेछ यार। यसरी घुसार्ने हो नि त गाइजहरू। यसरी घुसारेपछि त फेरि भइगयो त। ल टक्क लाएर चाउचाउ घुसार्दैछु। अब हेरौँ के हुन्छ, कतिको दामी पाक्छ होइन। जम्मै चाहिँ नअट्ने रहेछ यार। ल यस्तो लगाइसक्यो। अब यसको मसला लाउनु पर्ने हुन्छ चट्ट। ल मसला पनि लगाइयो। यसको तेल छ, तेल पनि लाउनु पर्ने हुन्छ। तेल लगाइएन भने फेरि अलिक टेस्टी नहोला कि भन्ने हो। चट्ट है। अब यो खोर्सानी छ, यो खोर्सानी पनि हल्का लाउँछु म। यो खोर्सानी पनि लगाइदिएँ है। यो साग छ, यो सागलाई पनि हल्का धोएर लाउनु पर्छ। अलिक कस्तो छ के लाउनु पर्ने हुन्छ यसलाई चाहिँ हल्का। ल यति भएपछि यसरी लाउने हो। ल दामी भयो। अब चाहिँ यसलाई म आगोमा लाउँछु है गाइजहरू। ल अब चाहिँ यहाँ पानी लगाइयो, चट्ट लाएर हेरौँ। पानी लगाइयो है, पानी यो तरिकाले लाउने हो चट्ट। ल पानी लगाइसकेँ। ल गाइजहरू टक्क रेडी भयो। यहाँ माथि हल्का ढक्कन पनि लगाएको छु। ए बाँसमा चाउचाउ मेरो रेडी भयो। अब यहाँ चट्ट आगोमा लगाएँ है, के हुँदो रहेछ हेरौँ है। कि पड्केर सबै बिग्रिने हो त्यो चाहिँ थाहा भएन होइन। ल यो तरिकाले अब चाउचाउ पकाउने काम भइरहेको छ गाइजहरू। चट्ट लाएर हेरौँ के हुन्छ अब। अब यसलाई हल्का आगो त बाल्नै पर्ने हुन्छ।
ल पाक्ने काम भइरहेको छ मेरो, अनि म चाहिँ पर्खिरहेको छु चाहिँ पाक्दैछ कि भन्ने आश हो। पल्टाउँदैछु मैले पुरै, यसको चाहिँ बास्ने डढिसक्यो डढ्नु चाहिँ। अब भित्र मालपानीहरू कतिको पाकेको छ त्यो एकछिनमा थाहा हुन्छ। अहिले चाहिँ यस्तो दामी तरिकाले म आगो फुकेर यताउति पल्टाउँदै पल्टाउँदै बसिरहेको छु। अब हेरौँ पाक्छ कि पाक्दैन होइन, पाक्छ भन्ने आश चाहिँ छ। ल गाइजहरू, दामी उम्लिँदैछ भनेपछि अब लगभग पाकिसक्यो है माल। यो उम्लिएकै पर्खेको मैले, यस्तो दामी उम्लिँदैछ उम्लिनु चाहिँ, तर के कस्तो भयो मालपानी चाहिँ थाहा भएन होइन। ल यहाँ यसरी राख्ने हो, अब एकछिन उम्लियोस् त्यसपछि निकाल्नु पर्ने हुन्छ होइन। 2, 4, 5 मिनट त उम्लिनु पर्यो नि त, नभए पाक्दैन चाउचाउ। फेरि साग पनि छ, साग यस्तो भइसक्यो, अघि हरियो थियो अहिले यस्तो भइसकेको छ। अब हेरौँ के कस्तो छ गाइजहरू। अब एकैछिनपछि म निकाल्छु यसलाई चट्ट लाएर। अब चाहिँ बेला भयो होला, टक्क लाएर निकालेँ है मैले यसलाई चट्ट लाएर होइन। आमामामा यस्तो बबाल उम्लिँदैछ हौ, यस्तो तरिकाले उम्लिरहेको छ। सुनिँदैछ है गाइजहरू उम्लेको पनि। टक्क लाएर यस्तो छ यसको हालत। अब चाहिँ यसलाई एकछिन सेलाउनु पर्ने हुन्छ, त्यसपछि निकालेर ब्यास्ता हान्नुपर्ने हुन्छ चट्ट लाएर। बबाल छ है बबाल। यस्तो छ है मेरो मालपानी आजको चाहिँ। आजको मेरो खाजा यहीँ छ, के कस्तो भयो थाहा छैन, सुनौँ है। उम्लिँदैछ, यतिको चाहिँ हुनु पर्यो है। ल मेरो माल टक्क अब चाहिँ यसलाई खोल्नु पर्ने हुन्छ टक्क लाएर। अनि मेरो खाने चपस्टिक यो, अनि यो चाहिँ मानेको पातमा आज चाहिँ हान्नु पर्यो भनेर टक्क लाएर। अब चाहिँ यो मैले खोलेँ होइन, सो हेरौँ के कस्तो छ यसको यहाँभित्र पाकेको छ कि छैन। चट्ट यसलाई चाहिँ अब यसरी झार्नु पर्ने हुन्छ यहाँ चट्ट लाएर होइन। आमाम। ए गाइजहरू बबाल तरिकाले माल पाकेछ नि त। बाँसको ढुङ्ग्रोमा पनि यहाँ छ ढुङ्ग्रो, यस्तो बबाल तरिकाले माल पाकेछ। सो अब चाहिँ खानुपर्ने हुन्छ मैले चाहिँ, यस्तो बबाल छ। अलिक खाने चाहिँ ठुलो भयो क्या, यस्तो छ गाइजहरू। अब खाने ल, कस्तो भयो त। बबाल बबाल भएछ गाइजहरू, बबाल। तर यो चपस्टिकले खानु चाहिँ अलिक पारा आउँदैन नि त, र पनि खानु चाहिँ पर्ने हुन्छ। मिठो छ गाइजहरू, मिठो।
अब यसले खानु नजानेपछि डाइरेक्ट मुख डुबाउने खाने। बबाल। ल गाइजहरू खाइसक्यो, यस्तो बबाल भयो। सबै मुखभरि लाग्यो, हल्का पिरो पनि लागेको थियो कि हल्का पिरो भयो। ल सकियो त। अब पानी खाएर सो खाजा पनि खाइसक्यो गाइजहरू। आइट ल यस्तै भयो आजको चाहिँ। खाजा खाइसकियो। यता छ खोल अनि यता छ यसको चाहिँ। अनि यो खोलहरू चाहिँ अब डढाउनु पर्ने हुन्छ चट्ट लाएर। ल अब चाहिँ घरतिर लाग्यो, 5 बज्न लागिसक्यो ठक्क। अहिले 4:30 अलिक क्रस भएको रहेछ, लगभग लगभग 5 नै भनौँ न। अब यहाँ छ मेरो झोला, अब झोला बोक्ने लागिदिने। गोरुहरूलाई पनि घाँस काटिसक्यो नि त। मेरो झोला चाहिँ बोराको झोला हो गाइजहरू होइन, चट्ट लाएर अब हिँड्यो घरतिर लाग्यो टक्क लाएर। यहाँ घाम डुबिसक्यो अब चाहिँ त्यही छ। यता मासतिर यस्तो छ बबाल सिन होइन, आकाश खुल्ला छ। अनि यहाँ चाहिँ मेरो गोरुहरूलाई घाँस लगाइदिएको, मात्तिएर यिनीहरूले खाएकै छैन घाँसी। फेरि पेट ठिक छ नि त यिनीहरूको, पेट डम्म भइसक्यो, टेर्सै भइसक्यो पेट। यो तरिकाले यी खाली छैन, कहाँ लाओस् त होइन। अघि यस्तो बबाल घाँस थियो, अनि यो अहिले भर्खर काटेर लगाइदिएको छु। अब चाहिँ म लागेँ,